अनि यहाँ अर्काको हट वाटर ब्यागमा चाहिँ मस्त ततायो, यहाँ तातो छ क्या यो। अनि अब चाहिँ यहाँ हेर्नु, आमा।
डल्ले भाइको चिया कस्तो हुन्छ थाहा चाहिँ छैन होइन हामीलाई।
माथिको घरबेटी दाइले कता भुइँचालो आयो भनेर सातो लाने गरी कराउनु होइन।
चाहिँ लाग्दैन, डर छैन तर।
सो गाइज, काठमाडौँमा चाहिँ बिहान बिहानै भुइँचालो आएर केही छैन होइन, सबैजना बाहिर निस्किरहेको छौँ। बा।
हामी पनि हतार हतार भाग्दै भाग्दै, तर मलाई थाहा भइरहेको थियो कि त्यो सानो सानै आउँछ भनेर ननिस्केको।
सबै गयो यार। हेलो एभ्रिवान, नमस्ते and welcome back to our YouTube channel. अनि हजुरहरूलाई हाम्रो भिडियोहरू के कस्तो लाग्दैछ, हप्तामा एक दिन हाल्दैछौँ होइन, किनभने हामी अलिकति बिजी भइरहेछौँ होइन, मेन पावरतिर कुद्दै गर्दाखेरि चाहिँ। अनि अब हिजोको भिडियो देखिहाल्नुभयो, अब यो चाहिँ नयाँ भिडियो बनाउँदैछौँ, जे होस् ट्राई गर्दैछौँ रेगुलर हुनुलाई पनि होइन। अब के गर्नु, समय परिस्थितिले त्यस्तै गराउँछ। अनि यहाँ रोमन चाहिँ भोलिको लागि पुरा एडिट गर्दैछ होइन। अनि हाम्रोमा चाहिँ अघि तपाईँहरूलाई भने जस्तै यहाँ महाराज हुनुहुन्छ पुरै, कहाँबाट आउनुभएको थाहा छैन। रातिको 11 बजी आएर ढोका अगाडि पुरा जाडोले यस्तो कामिरहेको थियो क्या यो चाहिँ। अनि कुइ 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 गर्दै थियो, म त यहीँको रहेछ भनेर हेरेको, भरे होइन रहेछ। अनि लिएर राखेको है। अब म जान्छ कहाँ पुग्छ, फेरि टुप्लुक्क आइपुग्छ। अनि यहाँ अर्काको हट वाटर ब्यागमा चाहिँ मस्त ततायो, यहाँ तातो छ क्या यो, हेर्नु न आमामा, यस्तो मोज मस्तीसँग सुतेछ बा। यत्रो यत्रो बटुकामा भात खाइहाल्यो। अनि त्यस पछाडि अहिले मस्त उफ्रिँदा उफ्रिँदा रोमनसँग जिस्किँदा जिस्किँदा गरेर चाहिँ सुत्यो होइन। अनि आज चाहिँ अब हामी जान्छौँ राष्ट्र वाणिज्य ब्याङ्क एकाउन्ट खोल्नुको लागि होइन। अब त्यस्तो धनी मनी त छैन, तर पनि खोल्नु पऱ्यो नि होइन रोमन जोगी। ल। ला त, ला, त्यसको चाक हेर न। डल्ले, ओए, के म सुशील दाइ चाहिँ पुरा एक्टिभ हुँदो रहेछ नि यिनीहरू। मा चाहिँ यो नयाँ मेहमान आउनुभएको चाहिँ रातिको
कति जिस्केको आम्मा।
11 बजे होइन। अब रातभरि निन्द्रा पुग्यो नि त। अनि अब चाहिँ हेर्नु, आमा,
छोड छोड, हेर न जिस्के।
लु त।
यहाँ यहाँ।
यहाँ जिस्केको चाक टोक्दियो।
साले कुत्ता।
उयो आमै। ला त। ला। ओए, ओए।
छोड सल।
तेरीमा। लु। उता। अब मलाई टोक्नु आएको होला गोरु। म।
सब
आइज यहाँ, यहाँ। यहाँ आइज। गयो।
खुट्टा देखेको थियो कत्रो कत्रो अगाडिको आम्मा।
आम्मा, गयो। ल, तिम्रो र यसको त कलर उस्तै भएछ त। ओइ, त्यहाँ गएपछि नमुत्ने फेरि। So we are about to go to Rastra Banijya Bank. हाम्रो रोमनजी चाहिँ रेडी भइसक्नु भएको छ, अनि म पनि रेडी भइसकेको छु। रोमन चाहिँ उहाँ पर बाइक राख्नु गएको छ होइन। अनि हामी चाहिँ लोट्से मलमै छ नि त। अहिले आइसक्यौँ राष्ट्र वाणिज्य ब्याङ्क होइन। म चाहिँ रोमनलाई पर्खिरहेको छु, रोमन चाहिँ बाइक राख्नु गएको छ। यहाँ चाहिँ त्यहाँनिर थियो एक ठाउँ बाइक राख्ने, अनि तल पुगेको छ क्या। यहाँ कालो लुगामा सेतो ऊ मात्रै हिँड्दैछ, टुलुक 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 टुलुक। सबले कालो लाएर तिम्रो ज्याकेट मात्रै सेतो देखिरहेको छ क्या। नयाँ नियम लागू भएछ होइन। पहिले चाहिँ नागरिकता र फोटो भए पुग्थ्यो एकाउन्ट खोल्नुको लागि, तर अहिले चाहिँ या त पासपोर्टको फोटोकपी भयो या त बिजुलीको बिलहरू केही न केही चाहियो होइन आफ्नो नामको। सो हामी चाहिँ अब फोटोकपी गर्न जाँदैछौँ। अनि उसको एटिएम पनि अलिकति बिग्रेको कारणले गर्दाखेरि चाहिँ हामी देखाउन आएको थियौँ होइन।
हेलो एभ्रिवान, सबैजना नमस्ते and welcome back to our YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, हामी एकदम सन्चै छौँ। अनि हामी चाहिँ सानो कामले गरेर हामी रातो पुल छेउमा आएको थियौँ। अनि त्यसपछि मेरो काममा चाहिँ अलिकति टाइम लाग्ने पऱ्यो, अनि त्यही भएर हामी चाहिँ कता जाउँ भनेर डुल्दै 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 हिँड्दै थियौँ। सो हामीले ठ्याक्क देख्यौँ डल्ले भाइको चिया कस्तो हुन्छ थाहा चाहिँ छैन होइन हामीलाई। जस हामीले अघि अर्डर चाहिँ गरेका छौँ। सो अर्डर चाहिँ भित्र रेडी हुँदैछ। अनि हामी चाहिँ एकछिन भिडियो सिडियो पनि बनाऊँ न त, किन यतिकै बसिराख्ने भनेर चाहिँ चिया खानु आएको छौँ। अनि त्यसपछि हामी ठ्याक्कै के कामको लागि आएको भनेर म एकछिनबाट भन्छु। सो अहिले चाहिँ हामी let's go inside डल्ले भाइको चिया।
तपाईँलाई ठाउँ कस्तो लाग्यो त भनिदिनुहोस्।
मलाई ठाउँ चाहिँ एकदम दामी लाग्यो क्या, राम्रो। अब यो सबै वेस्ट अफ मेटेरियल्सबाटै बनेको छ होइन, टायर
अलि ठुलो बोल। वेस्ट अफ मेटेरियल्स होइन, West materials।
West of materials, West मेटेरियल्सबाटै बनेको छ होइन, टायरहरूबाट। सो दामी छ। अनि कलरले झन् दामी देखाएको छ क्या, येल्लो अनि पछाडि ब्ल्याक एन्ड येल्लो कम्बिनेसन चाहिँ दामी छ गाइस।
बाटोकै छेउमा छ होइन, यहीँनिर यहीँ बाटो छ अनि ठ्याक्कसँगले यहीँनिर छ क्या। अनि जो सानो ठाउँ भए पनि एकदम दामी ठाउँ छ।
हेर्दाखेरि नै राम्रो देख्ने
हेर्दाखेरि पनि जस कलरफुल राम्रो खालको छ। सानो ठाउँ भए पनि अब खानेकुरा पनि के के पाउँछ थाहा छैन, चिया मात्रै हो के कस्तो हो होइन। जे होस् अहिले चाहिँ अब हामी के गर्ने, त्यत्तिकै बस्नुभन्दा चाहिँ चिया सिया खाउँ अनि त्यसपछि चुप लाएर अब गफसप गर्दै भिडियो सिडियो बनाउँदै बसौँ भनेर मात्रै हो। ठ्याक्क मेन बाटो चाहिँ यो बाटो सिधै गयो भने पुगिन्छ क्या।
रातो पुलको भित्र।
ठ्याक्कै रातो पुलको छेउमा, रातो पुलकै लेफ्ट साइडपट्टि सायद गुगलमा हाल्यो भने आइ पनि हाल्छ होला। आउनु न एकचोटि चिया सिया खानु, रमाइलो मिठो। ल धन्यवाद।
चस गाइस, डल्ले भाइको चिया खाएको हामी।
चस गाइस चस।
चियर्स चियर्स गाइस, डल्ले भाइको चिया खाम अब।
हाम्रो चाहिँ चिया आइसकिसकेको छ होइन। म अब प्रायः चियै नखाने मान्छे पनि आज उसको सङ्गतले गर्दा चिया खाँदैछु।
सङ्गतको असर होला ल।
सङ्गतको असर यस्तै हुन्छ भन्ने मलाई थाहा थियो होइन, त्यही भएर म नराम्रो मान्छेसँग हिँड्दिनँ थिएँ क्या। तर आज के भन्ने अब त्यस्तै हो, हिँड्न परिहाल्यो।
किन नराम्रो मान्छेलाई बिहे गरेको त? नराम्रो मान्छेसँग हिँड्दैन हुन्थ्यो।
कसले बिहे गर्यो तिमीलाई? मैले चाहिँ चिया खाइसकिसकेँ होइन। सबैभन्दा छिटो चिया खाने चाहिँ मै हुन्छु क्या।
जो चाहिँ चिया कहिले नखाने उसले चाहिँ भेटिसक्छ सबै होइन।
जो चाहिँ चिया कहिले खाँदैन त्यो चाहिँ चिया खानेमा छिटो हुन्छ। अनि उसले चाहिँ धेरै तातो खानु सक्दैन क्या। म मात्रै तातो सुटकी सुट खाइदिन्छु, ऊ चाहिँ तातो कुरा खानु सक्दैन धेरै। चिया चाहिँ दामी रहेछ जे होस्, त्यही भएर पनि मैले छिटो खाएँ होला होइन। चिया चाहिँ मिठो लाग्यो।
तिमी त के भर्खर पाकिसकेको भात यस्तो बाफ उडिरहेको हुन्छ, उम्लिँदै गरेको दाल सुकी सुई खान्छ, आफू सेलाएर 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 उसले खाइसक्दा बल्ल सुरु गर्छु म चाहिँ होइन। त्यस्तै चिया चाहिँ उसले अघि खाइसक्यो, मेरो अझै यति छ। अनि यहाँ चाहिँ स्पेस, यहाँनिर बाहिर के भन्छ घाम ताप्दै खान्छु भन्दा पनि हुन्छ होइन। यो चाहिँ बाहिरको स्पेस। अनि यहाँनिर चाहिँ बाइक पार्किङको लागि पनि ठाउँ छ होइन। अनि माथि चाहिँ यो पन्नाल जस्तो के लाउनु भएको छ। चिया खाने ब्रेक टाइम सकिसकेपछि हामी फेरि हाम्रो ब्रेक टाइम नि, हाम्रो ब्रेक टाइम सकिसकेपछि हामी फेरि अब बाटो बाटो डुल्दै हिँड्दैछौँ होइन।
हाम्रो ब्रेक टाइम यहाँदेखि त रातो पुल छेउमै छ,
यहाँदेखि त एक मिनट पनि लाग्दैन।
एक मिनट पनि लाग्दैन। सो सबैजना आउनु होला डल्ले भाइको चिया खानुलाई होइन। मिठो जे होस् मिठै छ।
डल्लै भाइको चिया मिठो छ,
अब मलाई चाहिँ चिया सबै एउटै लाग्छ होइन, त्यही पनि उसले मिठो छ भनेपछि त्यही भएर मैले मिठो छ भने हो।
मिठो छ।
ठिक छ, आउनु होला, खानु होला।
सो
अब हामी एकछिन बाहिर बाटोतिर जान्छौँ, डुल्छौँ।
अब हामी फेरि आवारा जस्तो बाटो बाटो डुल्दै हिँड्छौँ। उनको भुइँचालोले चाहिँ एकदम धेरै सातो लागेको थियो होइन। यता चाहिँ धेरै ठुलो त आएन, तर अलिक लामो बेर आयो, लगभग 10 सेकेन्ड जति आयो होला होइन। बा कति त्यही 10 सेकेन्ड राखिदिउँ न एकछिनको लागि, अलिकति बढाउनु पऱ्यो नि भन्नु होइन।
सेकेन्ड त होइन होला, 5, 6-7 सेकेन्ड होला। 10 सेकेन्ड राखिदिउँ न।
अनि यस्तो साह्रो हल्ल्यो नि, यस्तो निन्द्रामा थिएँ है, र मैले सुसु भुइँचालो भनेर उठ्नु खोज्दै थिएँ होइन। बाफ्रे माथिको घरबेटी दाइले त भुइँचालो आयो भनेर सातो लाने गरी कराउनु होइन,
खल्ला गर्दैछ ए।
जुरुक्कै उठेको त आमा यस्तो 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 हल्लेको क्या। अनि आज चाहिँ दशा लाग्ने दिन मात्रै छ होइन। त्यो भुइँचालो त आयो आयो, त्यस पछाडि बिहान बाथरुममा धन्दा गरेर बाहिर निस्किने भएको ब्ल्याङ्गै पछारे क्या, साह्रो नराम्रोसँगले।
त्यो भिडियो चाहिँ खिच्नु पर्थ्यो क्या, सुजु लडेको बाफरे
कसरी लडेको थियो भन बा।
खतरा लड्यो।
अझैसम्म हात यस्तो पछाड्यो नै त्यो टाइल्समा लास्टै चिप्ल्यो कि, त्यसले गर्दाखेरि चाहिँ नराम्रोसँगले पछाडि हुरुक्कै भएर रुखो हत्तरो बताउँदो रहेछ।
केही भइहाल्यो भने तनाव, फेरि तनाव।
तनाव।
के गर्नु, भात पकाउने मान्छे हुँदैन, फेरि लुगा धुइदिने मान्छे हुँदैन।
अरे यो बुढी औँलाको यो भाग चाहिँ लास्टै क्या, यस्तो नराम्रोसँगले दुईचोटि पछारेँ क्या, फेरि एकचोटि पछारेर त उठेँ, फेरि अर्कोचोटि फेरि पछारेँ होइन। धन्न टाइल्समा टाउको चाहिँ ठोकेन, हात ठोक्यो, दुखिरहेको छ, केही छैन। सो आजको दिन यस्तै हुँदैछ। अहिले चाहिँ हामी रातो पुलमा छौँ होइन। कता जाने?
काहीँ न काहीँ अब यहीँ उभिने घाममा
यहाँ चाहिँ किन उभिने?
जाऊ नि त, कहाँ जान्छ जाऊ तिमी।
यहाँ बस्नु नि त, उता त बस्नु ठाउँ।
बस।
अब बाटोमा ओइ खरेल गर्ल्स रहेछ त होस्टेल, मेरो थरको उयो होस्टेल रहेछ गाइज।
हाम्रो होस्टेल यहाँ छ, बस्न आउनु होला।
हाम्रो होस्टेल चाहिँ यहाँ रहेछ गाइज, हेर्नु खरेल। वाह, को को छ होला, जाउँ न सोधौँ। ए तपाईँ त हाम्रै मान्छे हुनुहुँदो रहेछ भन्ने।
म पनि खरेल, तपाईँ पनि खरेल, हामी त आफ्नै आफ्नो भन्दै। अनि यहाँनिर चाहिँ अन्डा छ होइन, अनि यहाँनिर हाम्रो बिहानको भात रहेको छ होइन। अनि त्यस पछाडि चाहिँ यहाँनिर चाहिँ तपाईँहरूले यो केराउ र के भन्छ फुलकोपी चाहिँ मस्त पाक्दैछ नि त। अनि अब यसलाई मस्त भुट्ने हो। अनि त्यस पछाडि यस्तो दामी देखिन्छ। मैले पनि यसरी अब हामी नर्मली प्याजहरू मात्रै हालेर भुटेर खाने होइन, तर यसरी साग सब्जीहरू सबै हाल्दा पनि दामी हुँदो रहेछ क्या। सो अब आजको हाम्रो खाजा भनेको चाहिँ यही हो। सो खाजा खाइसकेपछि रोमन जान्छ जिम, म चाहिँ यहाँनिर बुन्दै बस्नु पऱ्यो भनेर सोच्दैछु होइन, खाना सकेर। अनि जब रोमन आउँछ अनि त्यस पछाडि चाहिँ हामी जान्छौँ अन्डा किन्नु होइन। बाहिर एकछिन घुम्नुको लागि फ्रेस पनि हुनु पऱ्यो नि त, जहिले जहिले कोठामा बसेर हुँदैन। सो हाम्रो यहाँ पाक्दैछ।
अब चाहिँ हाम्रो पुलाउ पाकिसक्यो होइन।
अन्डा पुलाउ।
वाइट पुलाउ, अन्डा पुलाउ। ओइ, झन्डै लडिगयो।
भेज अन्डा पुलाउ, भेज अरे अनि अन्डा पुलाउ अरे। किनभने अन्डा पनि भेज हो नि त।
Veg and egg fried rice. कसरी अन्डा भेज?
हेर न, अन्डा भेज हो भने सबैले खान्छ। कसम के अन्डामा ज्यान हुँदैन अरे। अनि
हुँदैन त्यो अन्डा अलिक पछि भयो भने उयो हुँदैन, बच्चा हुँदैन।
अस्ति टिकटकमा थियो क्या, अन्डा भेज हो भन्दै।
हाम्रो राइस चाहिँ एकदम रेडी भयो।
हाम्रो चाहिँ खाजा रेडी भइसक्यो होइन। हेर्दाखेरि चाहिँ तपाईँहरूलाई कस्तो देखेको छ थाहा छैन, तर हेर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम दामी जस्तो लाग्यो होइन। फुल अफ भेजिटेबल्स, दामी छ दामी। अरे।
खाइहालौँ गाइस।
कस्तो कलरफुल देखेको छ है।
क्या खानु नि त?
मलाई देऊ नि त। ए, चस हानौँ।
धागो किनेर लिएर आएको छ होइन, अनि त्यसपछि कुरुस किनेर लिएर आएको छ।
के बनाउँछु थाहा छैन।
के बनाउने भन्ने चाहिँ थाहा छैन, सामान चाहिँ किनिरहेछ। सो ठिक छ, अब तपाईँहरूलाई देखाउँदै गर्छु उसले के बनाउँछ भनेर। के बनाउन आउँछ र तिमीलाई?
टोपी मात्रै बनाउनु आउँछ।
अनि त्यही टोपी त बनाउनु होला नि।
मफलर बनाउनु आउँछ।
मफलर? लु त हेरौँ।
सेम त्यही टोपीलाई लामो त बनाउनु।
अनि भयो मफलर होइन?
अनि त्यो टोपी यस्तो यस्तो यो साइज यति बनाएपछि त्यसलाई नै लामो बनाएपछि मफलर हुन्छ के।
ल ठिक छ।